बालेन शाह जस्तो मान्छे चाहियो क्या हामीलाई देशमा। एकदम एकदम उहाँले गरेको ठिक छ। बालेन शाहलाई त म हृदयदेखि नै धन्यवाद, मेरो त भगवान् कृष्ण मान्छु उहाँलाई त। ल एउटा अवतार लिएर आउनुभएको कृष्ण जतिकै मान्नुपर्छ, कोहीदेखि नडराउने साहसी। कृष्णले नि सुदर्शन चक्र ल्याउनु भएको छ भने बालेन शाहले डोजर ल्याएर हिँड्नुभएको छ, त्यसैले उहाँ हुनुहुन्छ सबै। ल
बालेनलाई भोट पनि हाल्नु
बालेनलाई भोट नहालेको कसलाई? हाम्रो परिवार सबैले उहाँदेखि नै हालेको, पहिलेदेखि उहाँ त्यस्तो मान्छे, अनि नहालेको कसले?
जे भए पनि शाह वंशलाई नै माया हुँदो रहेछ नेपालको चाहिँ, अरूलाई माया हुँदो रहेछ।
मेरो छिमेकी उहाँ मान्छे साँच्चै मान्छे आइहाल्छ कुरा ल्याउन कि उहाँले छोडेर कसले जान्छ?
यी दलालहरूले देश खाइसके, शाह वंशलाई मात्रै माया भयो अहिले नेपालको। बालेन्द्र शाह आएपछि कत्रो भर हुन थालिसक्यो। शाह वंश चाहिने रहेछ।
अब दुई चार वर्षमा नगरपालिका स्विजरल्यान्ड बन्छ, यस्तै हो भने बालेन शाह जस्तै हिम्मत मान्छे भइहाल्छ नि। अहिले लडेर हुँदैन, कसैलाई असर पर्यो होला होइन।
बालेन शाहले गरेर त एकदम सारा सम्पूर्ण कुरा एकदम ठिक छ, एकदम राम्रो छ।
गाउँघरको जग्गा जमिन बाँझो राखेर सबै त्यत्तिकै बाँझो छ, देश विकास खतम भयो। अनि यहाँ ल्याएर फुटपाथमा पसल गरेर बालेन शाहले खेलो यसरी मेरो लडाइँ यसो गर्दैन गरेर हुँदैन नि। त्यो त हामीले बुझ्नुपर्ने कुरा हो भने उहाँलाई असर पर्यो होला, बेग्लै कुरा हो, तर अब यसरी हुँदैन कि आफ्नो ठाउँ खोज्नुपर्छ कि आफ्नो ठाउँमा जानु पऱ्यो, आफूले गर्नु पऱ्यो, त्यहाँ पसल भाडा लिनु पऱ्यो अनि चलाउनु पऱ्यो देश क्या।
सबै राम्रो नि, 100मा 100, 1% गल्ती छैन उहाँको।
तपाईँले भोट दिएर सदुपयोग
सदुपयोग एकदम सही ठाउँ मान्छेलाई चिनेको छौँ, चुनेको छौँ। अब उहाँले सधैँभरि अब आउँदैमा त प्रधानमन्त्री उहाँलाई नै दिने हो। अब हेर्नु।
अरूको त खेत बाँझो भयो, हजुरको चाहिँ खेत बाँझो छ कि छैन भनिदिनुहोस् त यति चाहिँ।
मेरो त खेतै छैन, के बाँझो हुनु र? ल यति नै हो। ल त्यो कहीँ एउटा सियो नबन्ने देशमा त्यस्तो अत्याचार पनि महा अत्याचार भएछ नि त नेपालमा त, अति नै भयो नि त।
भत्कायो भने भोलि तुरन्तै न्यायालयले स्टे अर्डर जारी गर्छ। स्टे अर्डर जारी गरिसकेपछि के हुन्छ भन्दा त अब भत्काउन त कानुनले चाहिँ त्यसलाई बन्देज गरिरहेको हुन्छ, भत्काउन नल्याउ त्यो भत्काउनै पर्ने ठाउँ थियो, अब भत्काउन मिल्दैन। सबैभन्दा यहाँ घुसखोरी भनेको यो देशलाई तहस नहस बनाउने भनेको सबैभन्दा वकिल र न्यायाधीश। यो दुईटा वकिल र न्यायाधीश जबसम्म यहाँ चाहिँ हामी पालिरहन्छौँ तबसम्म यहाँ विकास हुन दिँदैन। विकास किन हुन दिँदैन? अब सरकारसँग अब यी कयौँ घरहरूले मुआवजा लिइसकेका छन्, सरकारी जग्गा हो, तर ती पनि के छ, मुआवजा लिएको जग्गाहरूको सरकारसँग नदिनु, अनि अदालत जान्छ, अदालतले स्टे अर्डर जारी गर्छ। अनि देश विकास गर्नलाई एकदम बाधा अवरोध गर्ने भनेको न्यायालय। यो न्यायालय एकदम भ्रष्ट न्यायालय भएको कारणले गर्दाखेरि नेपालमा विकास हुन एकदम गाह्रो भएको छ। अहिले बालेनलाई कसैले एकदम हाई हाई गरेर समर्थन गर्ने बेला पनि भएको छैन। काम हेर्दै जाउँ, उसले पहिला सुरुमा भत्काएर मात्र हुँदैन, बनाउनु पऱ्यो, बनाउनलाई चाहिँ कसरी बन्छ? अनि एकैचोटि भत्काउँदाखेरि एकदम हाई हाई गरेर उचालेर चाहिँ गर्दाखेरि भोलि बन्ने कुरालाई हेरौँ न, हामीले बन्छ कस्तो भयो त्यो चाहिँ हेरौँ कि आज भत्किएको कुरालाई एकदम हाई हाई नगरौँ भन्छु म चाहिँ यही हो।
अवैध रूपमा बनेको संरचना भत्काउन 35 दिने सूचना पनि जारी गरेको थियो, त्यो त मानेको देखिँदैन नि उनीहरूले त।
यस्तो हो, अब अहिले 35 दिन सूचना जारी गर्यो, 35 दिन सूचना जारी गरेको मलाई पनि चाहिँ अब अहिले यो व्यापक यो मोबाइलको जमाना के होइन, अब सञ्चारको जमाना भएको हिसाबले होला 35 दिन सूचना पत्र पत्रिकामा आयो होला। अब अहिले मान्छे पत्र पत्रिका पढ्न थालिसक्यो, टिभी हेर्न थालिसक्यो। अब मान्छे घरमा टिभी थन्केर बस्छ, अनि मान्छेलाई सबै घरमा एउटा घरमा पाहुना गयो भने सबैजना मान्छे मोबाइलै व्यस्त हुन्छ, कसैले चाहिँ गफ गर्ने फुर्सद छैन। त्यो पाहुना आयो भने उसलाई त्यो ऊ हालिदिइसकेपछि पाहुना एकतिर चुप लगाएर चाहिँ मोबाइल खेलाएर बस्छ, घरको मान्छे एकतिर चुप लगाएर मोबाइल खेलेर बस्छ। यो चाहिँ अलिकति अब यो मोबाइलको जमानाले गर्दाखेरि पनि मान्छेले चाहिँ अब अरू अरू के के हेर्नु मन लाग्छ त्यो हेरे, अब चाहिने कुरो चाहिँ उनीहरूले हेर्नु नहेरेको पनि हुनसक्छ।
अहिले चाहिँ अब अस्पतालको वीर अस्पतालको फार्मेसीमा टार्गेट हानेको छ, पुलिसहरूले अल्टिमेटम दिएर भत्काउने गर्न लागिरहेको छ। त्यो भत्काउनु कतिको सही हो?
होइन, भत्काउन त अब एउटा कुरो कस्तो भने यत्रो हस्पिटल बनिरहेको ठाउँमा अगाडि छाप्रा छुरी बस्दा यो कुरो हो, त्यो भत्काउनु पर्छ क्या, त्यसलाई सजाउनु पर्छ। किनभने हाम्रो काठमाडौँ सहर सौन्दर्य किन छैन भन्दा एउटा जसरी त्यसलाई चाहिँ सिँगार्नु पर्ने हो त्यसरी सिँगार्न सकेको छैन। किन भन्दा जस्तो अब त्यत्रो बिल्डिङ बनाइरहेको छ पछाडि, अब अगाडिपट्टि चाहिँ छाप्रा छुरी ल्याएर चाहिँ जस्ताको टहरा सहरा हालिरहेको छ। अनि जुन कुरो हेर्नु पर्ने, जुन कुरो देखिनु पर्ने कुराहरूले चाहिँ छोपिरहेको छ, त्यो चाहिँ त्यो अदृश्य भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो भत्काउन त भत्काउन आवश्यक हो। तर व्यवसायले एउटा गरेर खाने टाइम चाहिँ अलिकति थोरै भयो, किनभने 24 घन्टामा उनीहरूले चाहिँ घर ठाउँ सार्नु पऱ्यो, उनीहरूले पनि गरी खाने मान्छे चाहिँ गरी खाने ठाउँ पाउनुपर्छ, उनीहरूले पाएनन् भन्ने कुरो।
हवस्, धन्यवाद।